नमस्ते सबैजनालाई। आज शनिबारको दिन तपाईहरुले जुन हिजो अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ रिप्लाई लिएर आइसकेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला त। र मैले नेप्सेको एनालाइसिस चाहिँ हिजै भनिसकेको छु तपाईहरुलाई, जुन एउटा हेड एन्ड सोल्डर प्याटर्न छ त्यसलाई चाहिँ ब्रेकडाउन गर्यो भने यसलाई चाहिँ एकचोटि रिट्रेस गर्न जान्छ जान्छ भनेर मैले तपाईहरुलाई पहिल्यैदेखिबाट भनिरहेको थिएँ। र अब जुन अस्तिको यो बुलिस मारुबुजु क्यान्डल थियो, अब योभन्दा माथि नै क्लोजिङ दियो भने चाहिँ सन्डे एकदमै राम्रो हुन्छ। र अबको बढाइ भनेको चाहिँ यो जुन यो नेकलाइन छ यसलाई रिटेस्ट गर्न गएको हो कि यसलाई ब्रेकआउट गर्छ, त्यो चाहिँ हामी सन्डेको बजारबाटै थाहा हुनेछ। यदि यसलाई ब्रेकआउट गर्यो भने चाहिँ हाम्रो अबको स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ जुन यो पहिलाको हाई छ यो 2860देखि 2900को लेभल यहाँसम्म चाहिँ जान सक्छ। यहाँ यसलाई पनि ब्रेकआउट गर्यो भने बल्ल हाम्रो पहिलाको हाई चाहिँ 3050को लेभलमा जान सक्छ। र यसलाई टच गरेर फेरि बजार तल झऱ्यो भने यो जुन यो लो छ 2600 भन्दा माथिबाटै फर्क्यो भने चाहिँ हाम्रो त्यहाँनिर चाहिँ बेस्ट बाई हुनसक्छ। हेर्नु त कस्तो भन्दाखेरि जुन चाहिँ एउटा यो लोवर लो बनाएको छ नेप्सेमा चाहिँ, अब यो जुन हाम्रो नेकलाइन छ यसलाई ब्रेकआउट गरेर जुन हाम्रो यो पहिलाको रेजिस्टेन्स छ 2860को लेभलमा बजार गएर यसरी फर्किँदाखेरि चाहिँ जुन यो लो छ यो लोभन्दा माथिबाटै यसरी फर्क्यो भने चाहिँ हाम्रो यहाँनिर चाहिँ जुन यो कतिको लेभल भन्दाखेरि यो 2700को लेभलमा चाहिँ बेस्ट बाई हुनसक्छ है। यो लोभन्दा माथिबाटै बजार फर्क्यो भने चाहिँ हाम्रो यहाँनिर चाहिँ बेस्ट बाई हुन्छ। यदि यो जुन हाम्रो रेजिस्टेन्स यो 2860को लेभलबाट चाहिँ बजार फेरि तल झऱ्यो भने चाहिँ यसरी फेरि लोवर लो बनाउन थाल्यो भने चाहिँ फेरि बजार चाहिँ यो 2400सम्म 2500सम्म आउन सक्छ। त्यही भएर चाहिँ हामीले अबको आइतबारको बजार हेरेर हाम्रो अबको बेस्ट सेललाई हामीले हेर्नुपर्ने हुन्छ। जुन यो अब यो नेकलाइनलाई ब्रेकआउट गर्छ कि यहीँबाट बजार तल खस्छ, यो चाहिँ सन्डेको बजारबाट थाहा हुनेछ। हेरौँ भोलिको बजार कस्तो हुन्छ, यो नेकलाइनलाई चाहिँ ब्रेकआउट गर्छ कि गर्दैन। यदि यसलाई ब्रेकआउट गर्यो भने चाहिँ फेरि हामी के लेभलमा बाई गरेर जुन यो 2860को लेभलतिर चाहिँ सेलको लागि हेर्न सक्छौँ। यदि सन्डे यसलाई टच गरेर फर्क्यो भने चाहिँ हामी फेरि सन्डे नै सेलको लागि हेर्नुपर्ने हुन्छ है त। र अब हामी जाउँ जुन तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, जस्तै हाम्रो एउटा सरले भन्नुभएको छ एसएमजेसी चार्ट हेरिदिनु न सर बाईको लागि भन्नुभएको छ। एसएमजेसी है त, एसएमजेसी हेरौँ है त, एसएमजेसी सगरमाथा जलविद्युत एसएमजेसी हेर्नु है त। एसएमजेसीमा चाहिँ के भएको छ भन्दाखेरि जुन यो एउटा स्ट्रङ सपोर्ट थियो यहाँबाट चाहिँ फर्किन खोजेको छ। अब हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ यो लेभल हुनेछ तपाईँको 590देखि 500 600को लेभल, यो चाहिँ फर्स्ट टार्गेट हुनेछ भने यसलाई पनि ब्रेकआउट गर्यो भने हाम्रो सेकेन्ड टार्गेट भनेको चाहिँ यो 650को लेभल हुनेछ है त। र तपाईँले यदि 520 भन्दा तल गयो भने चाहिँ स्टप लसको लागि हेर्नु होला है त। र हाम्रो मिनराज सरले भन्नुभएको छ एएलबिएसएल र एमएलबिबिएलको चार्ट हेरेर बाइङ जोन अनि सेल टार्गेट भनिदिनु न सर, चार्ट पनि राखिदिनु न सर भन्नुभएको छ। एएलबिएसएल हेरौँ है त, एएलबिएसएल मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ। हेर्नु त यो एउटा स्ट्रङ सपोर्ट छ, योभन्दा तल गयो भने चाहिँ तपाईँलाई मैले सेलको लागि हेर्नु भनेको थिएँ। जुन यो 1040को लेभल योभन्दा तल ब्रेकडाउन गऱ्यो भने चाहिँ सेलको लागि हेर्नु भनेको थिएँ। अब तपाईँले टार्गेट भनेको चाहिँ यसको यो स्ट्रङ रेजिस्टेन्स छ, हेर्नु त एकचोटि दुईचोटि तिनचोटि यहीँबाट फर्केको छ। अबको तपाईँको टार्गेट भनेको चाहिँ यो 1160को लेभल हुनेछ। यदि 1160लाई पनि ब्रेकआउट गऱ्यो भने तपाईँले होल्डै गर्नु होला। यदि 1160बाट टच गरेर फर्किन खोज्यो भने चाहिँ तपाईँले यहाँनिर सेलको लागि हेर्न सक्नुहुन्छ। र एमएलबिबिएल भन्नुभएको छ, एमएलबिबिएल पनि हेर्नु है त, जुन यो एउटा स्ट्रङ सपोर्ट छ यहाँबाट चाहिँ फर्किन खोजेको छ, यसलाई पनि तपाईँले यसको टार्गेट भनेको चाहिँ यो कतिको लेभल भन्दाखेरि यो 1650को लेभल चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। यहीँबाट चाहिँ एकचोटि दुईचोटि तिनचोटि यहीँबाट फर्केको छ। यदि 1460 भन्दा तल गयो भने तपाईँले स्टप लसको लागि हेर्नु होला। र यदि 1630देखि 40को लेभलतिर गयो भने तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ है त। रतन ब्लु स्टार सरले भन्नुभएको छ केएसबिबिएल एनालाइसिस गरिदिनु सर भन्नुभएको छ। केएसबिबिएल भन्नुभएको छ। केएसबिबिएलमा चाहिँ यहाँनिर एउटा ग्याप थियो, यसलाई चाहिँ फिल गर्न आएको रहेछ। जुन हाम्रो यो 460 भन्दा तल गयो भने तपाईँले स्टप लसको लागि हेर्नु होला। र यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो 510को लेभल हुन्छ भने तपाईँले यसको सेकेन्ड टार्गेट भनेको चाहिँ यो 540को लेभल हेर्न सक्नुहुन्छ। र 460 भन्दा तल आयो भने चाहिँ तपाईँले सेलको लागि स्टप लसको लागि हेर्नु होला। र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 510 हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 540को लेभल हुनेछ है त। अमृत अर्याल सरले भन्नुभएको छ एचआरएल टार्गेट कति होला भन्नुभएको छ। एचआरएल हेर्नु त जुन हाम्रो यो स्ट्रङ सपोर्ट छ यहाँबाट चाहिँ माथि जान खोजेको छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 900देखि 910को लेभल राख्न सक्नुहुन्छ भने तपाईँले यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 1000को लेभल राख्न सक्नुहुन्छ। त यदि यो 910 भन्दा माथि क्लोजिङ दियो भने चाहिँ तपाईँले 1000 टार्गेट राख्न सक्नुहुन्छ। यदि 900बाटै फर्किन तल जान थाल्यो भने चाहिँ तपाईँले 900तिर प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है त। सक्षम घिमिरे सरले भन्नुभएको छ जुन सोना 554, जिसिआइएल 571, पिसिबिएल 307 यिनीहरू कहिले मेरो सँग कटाउँछन् हेरिदिनु पर्यो प्लिज गुरुजी भन्नुभएको छ। जस्तै सोना हेरौँ है त। सोना चाहिँ एउटा जुन यो हेर्नु त पहिलाको जुन एउटा स्ट्रङ सपोर्ट थियो त्यहीँबाट चाहिँ फर्केको छ। अब तपाईँले यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो 540को लेभल राख्न सक्नुहुन्छ है त। र यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 570को लेभल हेर्न सक्नुहुनेछ। र यदि 470देखि 75 भन्दा तल क्लोजिङ दियो भने चाहिँ तपाईँले सेलको लागि हेर्नुहोला। जिसिआइएल घोराई सिमेन्ट, जिसिआइएलको चाहिँ तपाईँले फर्स्ट टार्गेट भनेको चाहिँ यो 540को लेभल राख्न सक्नुहुन्छ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 590को लेभल हुनेछ। र यदि जिसिआइएल 495 अथवा 500 भन्दा तल गयो भने चाहिँ तपाईँले सेलको लागि हेर्न सक्नुहुनेछ। अबको तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ 540को लेभलमा राख्न सक्नुहुन्छ। यदि 540को लेभललाई टच गरेर फर्किन थाल्यो भने चाहिँ तपाईँले यहाँनिर सेलको लागि हेर्न सक्नुहुन्छ है त। पिसिबिएल 307को बाई भन्नुभएको छ। पिसिबिएल हेर्नु त एउटा स्ट्रङ सपोर्ट यो डिमान्ड जोन, यहाँबाट चाहिँ एउटा ह्यामर क्यान्डल बनाएको छ। यसको अबको फर्स्ट टार्गेट भनेको चाहिँ 300को लेभल हुनेछ है त। तपाईँले 300तिर हेर्न सक्नुहुन्छ फर्स्ट टार्गेट। र यसको सेकेन्ड टार्गेट भनेको चाहिँ यो 320को लेभल। र तपाईँले स्टप लस चाहिँ 260 भन्दा तल गयो भने चाहिँ स्टप लसको लागि हेर्नु होला है त। र अर्को सरले एसएमएचएल हेरिदिनु न सर भन्नुभएको छ। एसएमएचएल सुपर माडी हाइड्रो पावर हेर्नु है त। एसएमएचएल चाहिँ जुन एउटा स्ट्रङ सपोर्ट थियो यहाँबाट चाहिँ यो चाहिँ धेरैचोटि अप्पर रिजेक्सन क्यान्डल बनाएको रहेछ यसले, यो चाहिँ माथि जानै खोजेको रहेनछ। यो माथि जानलाई चाहिँ जुन यो 630को लेभल ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसको फर्स्ट 630 ब्रेकआउट गऱ्यो भने चाहिँ यसको फर्स्ट टार्गेट भनेको चाहिँ 680को लेभल हुन्छ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ यो 755को लेभल हुनेछ। र तपाईँले सन्डे यदि 600 भन्दा तल क्लोजिङ दियो भने चाहिँ तपाईँले यसलाई सेलको लागि हेर्न सक्नुहुन्छ है त। र 630लाई ब्रेकआउट गऱ्यो भने चाहिँ यो 680सम्म चाहिँ जान सक्छ है त सर। र अर्को सरले भन्नुभयो, अर्को रेजिना कटवाल म्यामले भन्नुभएको छ एनएलआइसी र एनटिसी हेरिदिनु न भन्नुभएको छ। एकदमै बेस्ट स्टक रहेछ दुइटै, एनएलआइसी लङ टर्मको लागि। एनएलआइसी हेर्नु त यसको तपाईँले फर्स्ट टार्गेट भनेको चाहिँ 930को लेभल राख्न सक्नुहुन्छ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 1040को लेभल हुनेछ। र यसको स्टप लस भनेको चाहिँ तपाईँले 800 भन्दा तल गयो भने चाहिँ तपाईँले सेलको लागि हेर्नु होला। र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 925तिर हेर्नु होला र सेकेन्ड टार्गेट भनेको चाहिँ 1040तिर है त। र एनटिसी भन्नुभएको छ। एनटिसीमा पनि एउटा डोजी क्यान्डल बनाएको रहेछ। एनटिसीको हेर्नु त यदि एनटिसी सन्डे 960 भन्दा तल क्लोजिङ दियो भने चाहिँ तपाईँले सेलको लागि हेर्नु होला। यदि लङ टर्मको लागि छ भने तपाईँले ढुक्कले होल्ड गर्नु होला है, जति तल जान्छ त्यति एड गर्नु होला। यदि तपाईँ ट्रेडर हुनुहुन्छ अथवा सर्ट टर्मको लागि हुनुहुन्छ भने यसको फर्स्ट टार्गेट भनेको चाहिँ 1050 राख्न सक्नुहुन्छ र यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 1150 है त। र 960 भन्दा तल गयो भने चाहिँ स्टप लस राख्नु होला, अलि तलतिर यो 870तिर आयो भने फेरि बाइकको लागि हेर्नु होला। र हामी अब अर्को भिडियोमा जाऊँ है त, जुन मैले अस्ति बनाएको भिडियोमा चाहिँ सुमन श्रेष्ठ सरले एसएचइएल र जिएलएचको भनिदिनु न भन्नुभएको छ। एसएचइएल सिङ्गटी हाइड्रो, एसएचइएल हेर्नु त एउटा स्ट्रङ सपोर्टबाट चाहिँ फर्केको छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले यो 280को लेभल राख्न सक्नुहुन्छ। यदि त्यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ 320को लेभल हुनेछ।
र 200 यो 25देखि 30को लेभललाई चाहिँ ब्रेकडाउन गऱ्यो भने चाहिँ तपाईँले यहाँनिर सेलको लागि हेर्न सक्नुहुन्छ। र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 280को लेभल है त। र जिएलएच भन्नुभएको छ, जिएलएचको चाहिँ फर्स्ट टार्गेट भनेको चाहिँ 320को लेभल है त। र यसको तपाईँले 290 भन्दा तल गयो भने चाहिँ सेलको लागि हेर्नु होला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 320को लेभल है त। र हाम्रो मिनरा सरले एलबिएचएल र एमएलबिबिएलको चार्ट हेरिदिनु भन्नुभएको छ। मैले अहिले भर भनिसकेँ सर। एसआइएफसी 615को वाक यसको कतिसम्म जाला सर भनिदिनु पऱ्यो भन्नुभएको छ। एसआइएफसीको चाहिँ तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ यो 700को लेभल हुनेछ भने तपाईँको सेकेन्ड टार्गेट भनेको चाहिँ 780को लेभल हुनेछ। र यदि एसआइएफसी 610 भन्दा तल गयो भने चाहिँ तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो 700को लेभल है त सर। र हाम्रो धार्मिक संवाद सरले भन्नुभएको छ पिपिएलको बारे भनिदिनु न भन्नुभएको छ। पिपिएल पिपुल्स पावर हेर्नु त, पिपुल्स पावरले त के बनाएको छ भन्दाखेरि जुन यो तलबाट ट्रेन लाइन तान्नु, हेर्नु त यसरी यो ट्रेन लाइनमा चाहिँ गएको छ पिपिएल। तपाईँले यसलाई यसको टार्गेट भनेको चाहिँ 620को लेभल राख्न सक्नुहुन्छ भने तपाईँले यसलाई यो लेभल चाहिँ स्ट्रङ यो जुन सपोर्ट छ 540 भन्दा तल आयो भने चाहिँ सेलको लागि हेर्नु होला। र यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 620देखि 30को लेभल हुनेछ है त। एसएमएचएल चाहिँ हेर्नु है त, यो च्यानलमा हिँडिरहेको रहेछ। के भएको छ भन्दाखेरि यसमा चाहिँ यहाँबाट यही ट्रेन लाइनलाई टच गर्यो, फेरि तल आयो, फेरि यही ट्रेन लाइनलाई टच गर्यो, फेरि यहीँ आयो, फेरि यही ट्रेन लाइनलाई टच गर्यो, फेरि यहीँ आयो, फेरि यही ट्रेन लाइनलाई टच गरेर चाहिँ थोरै रिटेस्ट गरेर फेरि अहिले यही ट्रेन लाइनलाई टच गर्न जाँदैछ। यसको टार्गेट भनेको चाहिँ 630को लेभल राख्न सक्नुहुन्छ। र यदि 540 भन्दा तल आयो भने चाहिँ यो ट्रेन लाइनसम्म आउन सक्छ, 500सम्म आउन सक्छ, त्यो चाहिँ याद गर्नु होला है त। पिपुल्स हाइड्रो पावर। र हाम्रो काठमाडौँ भण्डारी एडी र एमएफआई एकुमुलेसन डिस्ट्रिब्युसन र एमएफआई पोजिटिभ भएको सस्तो कम मूल्यको र फन्डामेन्टल रूपमा सन्तोषजनक हाइड्रो पावर युएनएचपिएल र केकेएससी देखियो, वाचलिस्टमा राख्नुहुन्छ भन्नुभएको छ। युएनएचपिएल र केकेएससी, युएनएचपिएल र केकेएससी। युएनएचपिएल हेर्नु त, युएनएचपिएलमा चाहिँ के भएको छ भन्दाखेरि जुन यो एउटा पहिलाको स्ट्रङ सपोर्ट थियो यहाँबाट चाहिँ टच गरेर फर्किन खोजेको छ। तपाईँले यो 250 भन्दा तल स्टप लस राखेर बाईको लागि हेर्न सक्नुहुन्छ। यसको लागि नेप्से पनि हेर्नुपर्ने हुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो 305को लेभल हुनेछ है त। 300देखि 305को लेभल चाहिँ फर्स्ट टार्गेट हुनेछ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ यो पहिलाको हाई 340को लेभल हुनेछ है त सर। अमृत अर्याल सरले भन्नुभएको छ एसडिएल टार्गेट कति होला भन्नुभएको छ। एसडिएलको चाहिँ फर्स्ट टार्गेट भनेको चाहिँ 1450को लेभल हुनेछ भने तपाईँले यसलाई यो 1310देखि 1320 भन्दा तल आयो भने चाहिँ स्टप लस गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 1450को लेभल राख्न सक्नुहुन्छ। यदि 1450लाई टच गरेर फर्किन थाल्यो भने चाहिँ तपाईँले यहाँनिर सेलको लागि हेर्न सक्नुहुन्छ। र यसलाई पनि ब्रेकआउट गर्यो भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 1600को लेभल राख्न सक्नुहुन्छ है त। गणेश प्रसाद ओली सरले भन्नुभएको छ अपीको टार्गेट कति राख्दा हुन्छ सर भन्नुभएको छ। अपी एपिआई अपीको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 360को लेभल राख्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा लोवर हाई लोवर लो सिरिजमा गएको छ। 360 भन्दा माथि ब्रेकआउट गऱ्यो भने चाहिँ यसको टार्गेट भनेको चाहिँ 380को लेभल हुनेछ है त। तपाईँले यसको फर्स्ट टार्गेट चाहिँ 360तिर सेलको लागि हेर्नु होला है त। र हाम्रो मिनराज सरले भन्नुभएको छ एमकेएससी 355को बाई छ, सेल टार्गेट सर भन्नुभएको छ। एमकेएससी मायाखोला एमकेएससी हेर्नु त, जुन यो एउटा पहिलाको स्ट्रङ डिमान्ड जोन थियो, पहिलाको यो रेसिस्टेन्स अहिले चाहिँ यो सपोर्ट भएर काम गरेको छ। यसको तपाईँले फर्स्ट टार्गेट भनेको 400को लेभल राख्न सक्नुहुन्छ त। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 400को लेभल, त्यसलाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ 445देखि 50को लेभल हुनेछ। र यदि यसलाई 400को लेभललाई टच गरेर तल झऱ्यो भने चाहिँ तपाईँले यहाँनिर सेलको लागि हेर्न सक्नुहुन्छ। र 400लाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ 445देखि 50को लेभल सेकेन्ड टार्गेट हुनेछ है त सर। र कमेन्टहरू यति नै रहेछ। र तपाईँहरूलाई फेरि पनि कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले यसमा वाच लिस्ट भिडियोहरू र नेप्से एनालाइसिस, सेक्टर एनालाइसिस भिडियोहरू पाउनुहुनेछ र तपाईँहरूले कमेन्टको पनि रिप्लाई पाउनुहुनेछ है त। र नेप्सेमा त्यही हो, मैले भनिसकेँ, दुई तिनचोटि तपाईँहरूलाई भनिसकेँ। अब हामीले याद गर्नुपर्ने कुरा भनेको चाहिँ नेप्से अहिले lower high lower low lower high lower low सिरिजमा गइरहेको छ। अब यो लोवर हाई बनाएर फेरि लोवर लोतिर आउने हो कि यो हाम्रो नेकलाइन छ यसलाई रिटेस्ट गर्न गएको हो कि यसलाई ब्रेकआउट गरेर जुन पहिलाको यो रेजिस्टेन्स लेभल थियो 2860को लेभल यसलाई टच गरेर फर्किने हो। यो चाहिँ हामी सन्डेको बजार हेरेरै डिसाइड गर्नेछौँ। अहिलेको लागि तपाईँहरूसँग खातामा छ भने होल्डै गर्नुहोला र सन्डे चाहिँ यो जुन हाम्रो नेकलाइनलाई चाहिँ ब्रेकआउट गऱ्यो भने फेरि हामी केही लेभलमा थोरै थोरै बाईको लागि हेर्न सक्छौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, नमस्ते।